देख्नु भएको छ। एउटा मान्छेको जिन्दगीमा एउटा दुःख उसलाई पुग्लुकै ढाल्न पर्याप्त हुन्छ, तर हामी दुःख, पीडा, समस्याहरूको चाङ बोकेर हिँडेका छौँ। कुनै चिन्ता छैन, हामी तयार छौँ। निर्वाचनका बेलामा राज्य लागेको होइन र हराउनको लागि हामी तयार भयौँ, सामना गऱ्यौँ, किनकि जनता तयार थिए। जुन देशमा जनता तयार हुन्छ, जनतालाई हराउने शक्ति आजसम्म संसारमा जन्मिएको छैन। हाम्रो शक्ति तपाईँहरू हो, तपाईँहरूकै बलमा म यति बोलिरहेको छु, तपाईँहरूकै आशामा बोलिरहेको छु। तपाईँले हात छोड्नुभयो, तपाईँले साथ छोड्नुभयो, यो आवाज दबिएर जानेछ। तर जबसम्म तपाईँको हात रहन्छ, जबसम्म तपाईँको आशीर्वाद रहन्छ, जबसम्म तपाईँले हात दिनुहुन्छ, जबसम्म तपाईँले होस्टेमा हैँसे गर्नुहुन्छ, जबसम्म तपाईँले अघि बढ हामी छौँ भन्नुहुन्छ, जबसम्म तपाईँले जिन्दाबाद भन्नुहुन्छ, यो देश जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। हामी यो भन्न कोही कतै डराउँदैनौँ। देशका भएभरका प्रधानमन्त्री लाइन लागेर हेलिकप्टर चढेर मलाई चुनाव हराउने हो भने मन्त्री बनाइदिन्छु भन्दै हिँडेका थिए। तिनले मन्त्री बनाइदिन्छु त भने, तर देश बनाइदिन्छु भनेको भए चुनाव जित्थे, हार्दैन थिए। उनीहरूले मन्त्री बनाउनका लागि हिँडे, मन्त्रीको अफर बाँड्दै हिँडे। हामी जनतालाई स्वास्थ्य दिन्छौँ, शिक्षा दिन्छौँ, खानेपानी दिन्छौँ भनेर जनताको आवश्यकताहरूलाई मूल मुद्दा बनाएर हिँड्यौँ। यति फरक छ। सत्य र असत्यको लडाईँमा सत्यले बाहेक असत्यले कहिले पनि जित्दैन। असत्यको साथ जब छोडिन्छ तब मुलुक सत्यको बाटोमा लाग्छ। यही विश्वास बोकेर, यही आँट र भरोसा बोकेर शिर ढाडो पारेर अर्घाखाँची आएको छु। अर्घाखाँचीले कहिल्यै नभुल्ने माया दिएर गएको छ। यो मायालाई जोगाएर राख्नेछु। तपाईँको र यो मेरो माया, तपाईँको र रा.स्व.पाको यो मायामा भाँजो हाल्नका लागि यो 4 वर्ष अनेकौं कोसिसहरू हुनेछन्। हाम्रो तर्फबाट यो मायालाई जोगाउनको निमित्त ज्यान दिन हामी तयार हुनेछौँ। आफ्नो तर्फबाट गर्नुपर्ने हरेक चिज गर्नको लागि हामी तयार हुनेछौँ। मात्र तपाईँले माया गरेको यो पार्टी र यस नेतालाई 4 वर्ष आफ्नो मनमा राख्नुहोला। 4 वर्षपछि या जहिले चुनाव हुन्छ, हुन त यो भ्रष्ट व्यथितिको चाङ बोकेको सरकारलाई 4 वर्ष झेल्ने कि नझेल्ने त्यो बेग्लै कुरा हो, त्यो कुरा बेग्लै गरौँला। यो 4 वर्ष यिनीहरूलाई बोक्ने कि नबोक्ने त्यो कुरा बेग्लै गरौँला, आज नगरौँ, गर्नु पर्यो भने गरौँला। तर त्यो 4 वर्ष पछाडि या जहिले चुनाव हुन्छ त्यतिखेर मात्र एकपटक तपाईँले हामीलाई बहुमत दिएर पठाउनु भयो र बहुमत दिएर पनि हामीले काम गर्न सकेनौँ भने अन्य पार्टीको जस्तो रियाल सुवान चुहाउने गरी राजनीति गर्दैनौँ। भएभरका सबै जायदा बुझाएर हामी छोड्न तयार छौँ। एउटा मौका चाहिँ रा.स्व.पालाई चाहिन्छ, मात्र एउटा मौका, जस्ट वान चान्स, एउटा मौका मात्र हामीलाई दिनुहोला, बहुमत सहितको मौका दिनुहोला। अघिल्लो चुनावमा जस्तो आधी तिमीहरूलाई आधी तिमीहरूलाई भनेर नगर्नुहोला कि हामीलाई आधी भ्रष्टाचार मात्र अन्त्य भए पुग्छ र आधी भ्रष्टाचार चाहिँ बाँकी नै राख्छौँ, आधी चाहिँ खतम गर्छौँ, ल आधी तिमीहरू लैजाऊ भएन अब हुन्न। भ्रष्टाचार फाल्ने भए पुरै फाल्ने, घन्टी बजाउने भए पुरै बजाउने, ट्याङ ड्याङ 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 बजाउने, टिङ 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 बजाउने होइन। बजाउने हो भने बजाउने, नबजाउने भए नबजाउने। के भन्नुहोस् तिनीहरू ठिक छन्, त्यही हाल्ने हो भन्नुहोस्, होइन तिमीहरू ठिक छौ भने तिमीहरू ठिक छौ भन्नुहोस्। त्यसलाई एउटा भोट, यसलाई एउटा भोट अब हुँदैन। मन दह्रो पार्नु होला। यो औषधि आज सयौँ हजारौँ हुनुहुन्छ होला, हुन त यो पनि एउटा ठुलो पिर भएको छ। तपाईँ यति धेरै सङ्ख्यामा आइदिनु भयो कि अब कतिको मन पोल्ने हो, कतिको पेट पोल्ने हो अब थाहा छैन। तिनको औषधि हामी गर्दै गरौँला, हामी कहाँ धेरै डाक्टरहरू छन्, चिन्ता नगर्नुहोस्, केही चिन्ता गर्नु पर्दैन। कुरा तपाईँको र हाम्रो हो। अब यो टेकिएको खुट्टालाई दह्रोसँगले यहाँहरूले राख्नुपर्नेछ। आउने निर्वाचनमा तपाईँहरूले मतपत्रबाट परिवर्तन गर्नुपर्नेछ। अन्त्यमा एउटा कुरा भनेर म बिदा हुन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो महायात्रामा कैयौँ मोडहरू आउनेछन्, कैयौँ घुम्तीहरू आउनेछन्, कैयौँ अप्ठ्यारा बाटाहरू आउनेछन्। र यहाँहरूले हेर्दा हेर्दै तपाईँहरूलाई कैयौँ भ्रम छर्ने कोसिस हुनेछ र कुनै बिन्दुमा गएर तपाईँलाई लाग्न पनि सक्ला कि यिनीहरू पनि त्यस्तै रहेछन्, हेर हामीले कत्रो आश गरेको मान्छे पनि त्यस्तै रहेछ, यसले पनि त्यसै गर्दो रहेछ। बारम्बार भनिरहेको समाचार हेर्दा, हेडलाइन हेर्दा हो कि क्या हो, हो कि क्या हो, हो कि क्या हो, हो कि क्या हो भन्ने तपाईँलाई महसुस गराउने कोसिस हुनेछ। म आफ्नो छाती चिरेर देखाउन सक्दिनँ, त्यस्तो कुनै प्रविधि 4 वर्षभित्र आएछ भने चिरेर देखाउला, तर त्यो सम्भव छैन।
आज त यो चौरमा सयौं हजारौंको संख्यामा हुनुहुन्छ। अधिकांश रवि दाई हाई हाईको नारा सुनेको छु, तर कुनै दिन एकजना मात्र मान्छे बाँकी रहेछन् भने पनि तिनै एकजनाको प्रेरणा लिएर त्यो बिउ सम्झिएर इमानको बाटोमा हिँडिरहनेछु। तपाईँलाई गाडेको भाषा र कसम म कुनै आहारमा बिर्सिने छैन। म त्यति आहारमा पनि यो यात्रालाई टुङ्गोमा पुर्याएर छोड्ने अठोटका साथ यो बाटोमा हिँडेको छु। प्रत्येक दिन गाली, आरोप प्रत्यारोप, हिलो सहेर हिँड्न सजिलो छैन। तर एकपटक यो देशको मुहार फेर्न सकिन्छ भने त्यस्ता हिलो, त्यस्ता अप्ठ्यारो बाटो, त्यस्तो भिड, झरी हुरी कुनै चिजको परवाह गरेको छैन। मैले अघि नै भनिसकेको छु। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले रोप्नु भएको बिरुवा हो रा.स्व.पा। मलाई थाहा छैन चुनावसम्म के हुन्छ, कुन परिस्थिति सिर्जना हुन्छ। जस्तो सुकै परिस्थिति सिर्जना भए पनि, हामी जहाँ रहे पनि, हामी माथि जे भए पनि, अब नेपालको इतिहासमा नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह त आयो आयो, त्यसकारणले कुनै चिन्ता छैन जबसम्म घन्टी चुनाव चिन्ह रहिरहन्छ र नेपाली जनताले खबरदारी गरिरहन्छन्, यो देशको विकास भएरै छाड्छ, सुशासन कायम भएरै छाड्छ, भ्रष्टाचारीहरूको ठेगान लगाएरै छाडिन्छ। घन्टी चुनाव चिन्ह मतपत्रमा आइसकेको छ। त्यसैले एउटा व्यक्तिलाई रोक्न सक्लान्, एउटा व्यक्तिलाई समाप्त गर्न सक्लान्, सिङ्गो अभियानलाई कसैले पनि समाप्त गर्न सक्दैन। र रा.स्व.पा 101 नेताहरू देशभक्त नेपाल आमाका सुपुत्र सुपुत्रीहरूले भरिएको छ। देखिएका 21 र पछाडि रहेका सयौं हजारौंका साथीहरू जब आउने चुनावभन्दा अगाडि देखिनेछन्, त्यतिखेर चाहिँ भ्रष्टाचारीहरूको मुटुमा ट्याङ्ग्रो ठोक्नेछ। हामी घन्टी बजाउँदै आउनेछौँ। यो कुरा फेरि पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यो भव्य उपस्थितिका लागि, यो मायाका लागि, यो विश्वासका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। कहीँ कतै तपाईँलाई चिन्ता लाग्दो, कयौँ वृद्ध बाबाहरू मलाई फोन गर्नुहुन्छ, विभिन्न माध्यमबाट सोध्नुहुन्छ, बाबु के भइरहेको छ, किन यति धेरै समाचारहरू आउँछन् भनेर बडो पिर गर्नुहुन्छ, रुनुहुन्छ। म उहाँहरूलाई यति भन्न चाहन्छु, म हरेक समाचारको जवाब दिन भ्याउँदिनँ होला। मलाई थाहा छ समाचारको कारखानाहरू कसरी चल्छन्। म समाचारको जवाब दिन भ्याउँदिनँ, तर म नेपाली जनताको घर घरमा जहिले पनि पुगिरहेको हुन्छु। सार्वजनिक सुनवाईका लागि आफू र आफ्ना नेताहरूलाई सधैँ तैनात राखेको हुन्छु। गाउँ गाउँमा पुग्छु। विकास आयोजनाका बारेमा पैदल यात्रा गरेर, दबाब यात्रा गरेर आफै पुगेर कुराकानी गर्नेछु। म सिसाभित्र लुकेर अनुहार लुकाएर हिँड्ने नेता होइन, छाती फुलाएर जनताहरूलाई भेट्दै जाने नेता बन्न चाहन्छु। घर घरमा पुग्छु, टोल टोल, गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, जहाँ जहाँ नेपाली छन् सबलाई जगाउन चाहन्छु। अर्घाखाँची घर भएका कैयौँ साथीहरू भारतमा श्रम गरिरहनु भएको छ। प्रिय साथीहरू हो, भारतमा श्रम गरिरहनुभएका, अन्य देशमा श्रम गरिरहनुभएका अर्घाखाँचीका साथीहरू हो, तपाईँको पीडा बुझेका छौँ हामीले। अब आउने चुनावमा आफ्नो काममा छुट्टीको फारम आजैबाट भर्नुहोला, त्यहाँबाट बस रिजर्भ गर्ने हो कि प्लेन रिजर्भ गर्ने हो कि गर्नुहोला। अर्घाखाँची बनाउनको निमित्त, अब आउने चुनावमा भोट हाल्नको निमित्त तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट फर्केर आउनुपर्नेछ। हामी तपाईँलाई कुरिरहेका छौँ। अर्घाखाँची तपाईँलाई कुरिरहेको छ। आकाशबाट कोही खसेर अर्घाखाँची बनाउने होइन, तपाईँ हामीले मिलेर अर्घाखाँची बनाउने हो। आजको यो सभाबाट यो अभियान अझ बढी तीव्र रूपमा आओस्। तपाईँलाई पार्टीको सदस्य बन्न मन छ मन छैन त्यो कुनै ठुलो कुरा होइन, तर अर्घाखाँची बनाउन मन छ कि छैन त्यो ठुलो कुरा हो। पर्दैन पार्टीको सदस्यता लिनको लागि तपाईँलाई इच्छा छैन भने इच्छा भए लिनु होला, चाहिँदैन हामीलाई अरू कुनै पनि चिज, तर अर्घाखाँचीका लागि चाहिने असल नेतृत्व खोज्नमा हामीलाई सघाउनु होला, नत्र आज बजाएको ताली हाम्रा लागि बर्बादी मात्र हुनेछ। यदि हामीले असल नेतृत्व पाउन सकेनौँ भने यो मेहनत, यो साथ र यति लामो समय हामीले 2-3 घन्टाको समय एकअर्काको कुरा सुनेर जुन समय हामीले व्यतीत गर्यौँ त्यो समयको सदुपयोग गर्नुहोला। आज तपाईँले दिनुभएको एक एक मिनटको हिसाब राख्नेछु र कुनै दिन त्यो हिसाब बुझाउनेछु। यही औषधि पटक पटक सम्झाउनको निमित्त फेरि पनि अर्घाखाँची आउनेछु। सुब्बा देउरानीले, अर्घा देवी माईले हामी सबैको रक्षा गर्नुहुनेछ, हामीलाई विश्वास छ। र हामीले सोचे जस्तो यो अर्घाखाँची सम्भावनाले भरिएको यो अर्घाखाँची बनाउने यात्रामा हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। आजको यो कार्यक्रमका लागि खट्नुभएका सम्पूर्ण पार्टीपन्थीका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। व्यक्तिका रूपमा नाम लिएर होइन, सिङ्गो पार्टीका रूपमा जुन आयोजना गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
तमाम राजनीतिक दलहरूलाई पनि धन्यवाद जसले आज रा.स्व.पाको कार्यक्रममा गयो भने तिमीहरूलाई देखाइदिन्छु भनेर धम्काएका छन्। अब आउने निर्वाचनमा तपाईहरूले तिनले दिएको धम्की, तिनले देखाएको डर, तिनले देखाएको त्रासको हिसाब स्वस्तिक छापलाई घन्टीमा लगाएर दिने बाहेक अर्को उपाय हामीसँग छैन। कतिपय पालिकाहरूमा, कतिपय ठाउँमा जनप्रतिनिधिले भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, र्यालीमा घन्टीको जाने, अहिले म कहाँ सिफारिस लिन आउने भनेर भनिरहेको पनि हामीले सुनेका छौँ। त्यो सबै अहिले सहेर बस्नुभएका साथीहरू हो, चिन्ता नगर्नु होला। परिवर्तन सम्भव छ, हामी गर्न सक्छौँ। 5 महिना अगाडि दर्ता भएको पार्टी 5 महिना पछाडि देशको चौथो शक्ति हुन सक्छ भने नेपाली जनताले आँट गर्यो भने 5 वर्षपछि पहिलो शक्ति बन्न सक्छ। जनताले चाह्यो भने परिवर्तन सम्भव छ। अब आधी हुरी नल्याइकन हुँदैन। अब गत निर्वाचनमा जस्तो एक भोट एकातिर अर्को भोट एकातिर होइन, मात्र एकतिर मात्र घन्टीलाई र देशैभरि घन्टीमय बनाएर यस्ता होनहार मान्छेहरूलाई सदनमा लिएर गएर देशको एक एक नीति परिवर्तन गरेर मुलुकलाई परिवर्तनको बाटोमा लिएर जाने हो। भोट लिएर गएको जनताले जनताबाट शक्ति आर्जन गरेर त्यो शक्तिका आधारमा जनतालाई सुविधा दिने हो। तर जनताबाट भोट लिएर जनतालाई शासन गरेर जनतालाई दुःख दिने युगको अन्त्य गर्नका लागि आँट गरेर घन्टी बजाउँदै निस्किएका छौँ। यो आँट, यो साहस तपाईँको बलमा मात्र सम्भव भएको छ। जबसम्म तपाईँ सघाइरहनुहुन्छ कसैले लडाउन सक्दैन। जुन दिन जनताले चाहँदैनन् कसैले लडाउनु पर्दैन। अब प्रश्न यही छ, जनता के चाहन्छन्? जनता घन्टी चाहन्छन् कि पुरानै कुराको नेतृत्व चाहन्छन्? बस यो प्रश्न अब जनताको हातमा छ। हामी त आफ्ना सम्पूर्ण कुरा छोडेर जे पर्छ देखा जाएगा, जे हुन्छ देखा जाएगा भनेर आँट गरेर हिँडेका छौँ। अब आँट जनताले गर्नुपर्नेछ। थोरै आँट सानो घन्टी गत निर्वाचनमा बज्यो, 11-12 लाखको घन्टी बज्यो। अब त्यति मात्र घन्टी बजेर भएन, हरेक निर्वाचन क्षेत्रमा घन्टी बज्यो भने यो देशमा परिवर्तन भएरै छाड्छ। अनि आज सत्ताको दुरुपयोग गरेर आफ्ना मान्छेलाई बचाउने, भ्रष्टाचारीको फाइल खोल्ने, आफ्नो मान्छेको फोटो देख्ने बित्तिकै ढ्यापडुप्प बन्द गर्ने सबका सब बन्द हुन्छन्। कहाँ भने जेलमा बन्द हुन्छन्। यो कुरा स्पष्ट रूपमा राख्दै म आजको यो भनाइ टुङ्ग्याउनुतिर लाग्न चाहन्छु। यो उपस्थितिका लागि, यो माया र विश्वासका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया बोकेर अर्घाखाँचीबाट गइसकेपछि म काठमाडौँ गएर ढुक्कका साथ भन्न सक्छु साथीहरूलाई कि साथी हो, अर्घाखाँची गएर आएको थिएँ, अर्घाखाँचीमा त घन्टी बज्यो बज्यो, कसैले रोकेर नरोकिने गरी घन्टी बज्यो भन्न पाउनेछु। हस्, सबैलाई धेरै धेरै धन्यवाद। सबको जय होस्, जय घन्टी।
धेरै धेरै धन्यवाद। माला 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 माला।
धेरै धेरै धन्यवाद माननीय सभापतिज्यू, यहाँको महत्त्वपूर्ण एवं अमूल्य मन्तव्यको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँची र यसका विभिन्न सहरमा भएका सम्पर्क मञ्चहरूको तत्वावधान।